वैशाख 23 गते काठमाडौँ उपत्यका वायु प्रदूषणको हिसाबले विश्वकै दोस्रो स्थानमा प्रदूषित सहरको रूपमा सूचीकृत भएको छ। एयर क्वालिटी इन्डेक्सको आजको तथ्याङ्क अनुसार समग्र वायु गुणस्तर सूचकाङ्क क्युआई 177 पुगेको छ। गत बिहिबार वायु गुणस्तर सूचकाङ्क क्युआई 168 पुगेको र वायु प्रदूषण बढेर वायु गुणस्तर सूचकाङ्क क्युआई 115 पुगेको थियो। शनिबार भने घटेर वायु गुणस्तर सूचकाङ्क 185 रहेको थियो। एयर क्वालिटी इन्डेक्सका अनुसार पहिलो प्रदूषित सहरको रूपमा भने भारतको दिल्ली सहर सूचीकृत भएको छ। दिल्लीको वायु गुणस्तर सूचकाङ्क 245 रहेको छ। त्यसैगरी तेस्रो स्थानमा चीनको बेइजिङ सहर विश्वकै तेस्रो प्रदूषित सहरको रूपमा सूचीकृत भएको छ। सुक्खा यामसँगै बढ्दै गइरहेको तापक्रम वृद्धिसँगै मुलुकको विभिन्न स्थानमा लागेको वन डढेलोको कारण वायु प्रदूषण पनि बढिरहेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सुक्खा यामसँगै मुलुकका विभिन्न स्थानमा लागिरहेको डढेलो नियन्त्रण हुन नसक्दा काठमाडौँ उपत्यका लगायतका मुख्य सहरमा प्रदूषण बढेर वायु नै अस्वस्थ रहेको बताइएको छ। नेपालमा फागुन, चैत्र, वैशाख र जेठ महिनामा वायु प्रदूषण बढ्ने गरेको भन्दै सतर्कता अपनाउन वातावरण विभागले अनुरोध समेत गरेको छ।